छ। काठमाडौँमा एक कार्यक्रमको बीच चिप्स बिक्री शुभारम्भ गर्दै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले नेपालमा निर्यातजन्य उद्योग स्थापना हुनु खुसीको कुरा भएको बताए।
अमेरिकामा पुग्नेछ, मलेसियामा पुग्नेछ, अरू अरू देशहरूमा पुग्नेछ, सायद सबै कन्टिनेन्टमा यो चाहिँ उत्पादन पुग्नेछ। यस हिसाबले चाहिँ प्रगति गर्न सक्छ भने कसैले पनि सक्छ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। म यस कम्पनीको र यो कम्पनीका प्रवर्धकहरूको र योसँग जोडिनुभएका सबै उत्पादकहरूको, किसान आलुका उत्पादक साथीहरूको, यो बजारीकरणमा लाग्नुभएका व्यवसायी साथीहरूको सबैको सफलताका लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
उद्योगले किसानको पौरव हाम्रो गौरव भन्ने नारासहित फ्रेन्च फ्राई उत्पादन तथा बिक्री वितरण थालेको हो। फ्रेन्च फ्राई बनाएर निर्यात गरिरहँदा नेपाली उत्पादनलाई धेरै कानुनी अप्ठ्यारा झेल्नु परेको फर्स्ट चोइस फुड प्रालीका अध्यक्ष कृष्ण प्रसाद पौडेलले बताए।
आज यहाँबाट हामी विश्वस्तरीय frozen potato products French fries उत्पादन गर्दैछौँ, जुन गुणस्तरमा संसारको जुनसुकै ब्रान्डसँग प्रतिस्पर्धा गर्न सक्षम छ। हामी BRCGS को अन्तर्राष्ट्रिय गुणस्तर उत्पादनको प्रमाणपत्र प्राप्त गरिसकेका छौँ, जुन खाद्य सुरक्षा र गुणस्तर क्षेत्रको संसारकै सबैभन्दा कडा मापदण्डमध्येको एक हो। त्यसैगरी अमेरिकाको FDA दर्ता भएका हामी छौँ। छोटो समयमा भारतीय बजारमा निर्यात गरिरहेका छौँ।
उद्योगले वर्ष मात्रै हामीले देशभरका किसानबाट 2000 मेट्रिक टन आलु ल्याएर फ्रेन्च फ्राई बनाएको जनाएको छ। करिब अर्ब रुपैयाँ भन्दा बढी लागत भएको कम्पनीले धेरैलाई रोजगारी दिएको छ। एफसीएफले सगिता इनोभेसन र क्विन्टिरा ताजका आलुबाट फ्रेन्च फ्राई बनाउँदै आएको छ।